नर्थ बेङ्गल मेडिकल कलेजमा फोरेन्सिक टेस्ट हुन्छ, पोस्टमर्टम हुन्छ र मेडिकल रिपोर्टले बताउँछ बाँकीको अरू डिटेल्स।
यो चाहिँ अब उहाँहरूको अब यो त तल्लो घर माथिल्लो घरलाई पनि यो थाहा भएको रहेनछ है। यो चाहिँ अब पहिल्यैबाट यो भाइ चाहिँ अब एउटा ऱ्याप सेन्टरतिर पनि बसेको रहेछ। त्यसले गर्दामा उहाँहरूको अब एउटा घरमा अलिकति तकलिफै भएको जस्तो लाग्यो हामीलाई हेर्दाखेरि। उनीहरूको घरमा एउटा झगडा झगडा भइराखेको नै बुझ्यो होइन। अहिले म्याडमले तपाईँलाई भनिहाल्नु। त्यसले गर्दामा चाहिँ अब यो केस चाहिँ भएको रहेछ है। अब यसमा अहिले अब हामीले यो कुरोलाई चाहिँ अब हामी एउटा पञ्चायत भएको कारणले गर्दामा है, तपाईँहरू मेरो प्रेस मिडियामा हुनुहुन्छ होइन, त्यसले गर्दामा चाहिँ अब यो कुरोलाई कतिवटा यस्तै अब यो नसा भाङले कतिवटाले यो कुरोहरूले पनि यस्तो हुन्छ होइन। उहाँले पनि अब उसको बाबाले पनि सायद त्यस्तो पिएको थियो होला होइन। त्यसले गर्दामा चाहिँ अब यो कुरोहरूलाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने कुरो हो है। यो त नहुने घटना हो, यो एकदमै एकदमै यो अब हाम्रो एउटा क्षेत्रको एउटा यो कस्तो खालको एउटा नराम्रो खबर हो यो है। यो नहुनु पर्ने थियो। अब यस्तो घटना घट्यो, तपाईँहरूले देखिहाल्नुभयो होइन। एउटा बाउले अब तर अब त्यो चाहिँ अब अहिले हामीले कतिवटा पुलिसहरूको उसबाट पनि छानबिन गरेर कतिवटा बुझ्दाखेरि चाहिँ अब त्यही भन्दैछ कि अब पहिल्यैदेखिको अब एक प्रकारको एउटा टर्चर हुन्थ्यो, मैले रेप सेन्टरमा पनि राखेको त्यो भन्ने कुराहरू।
तपाईँहरूलाई र आज दुःखको घटना है, नराम्रो खबर, आज दुधेको एउटा नराम्रो मेसेज सबै घर दैलोमा पुगिरहेको छ। हामी सम्पूर्ण गाउँवासी नै यसमा दुखित छौँ होइन। र यो जुन नहुनुपर्ने घटना घट्यो, तर जहाँसम्म छ अडोस पडोसलाई तल्लो घर माथिल्लो घरलाई पनि यस्तो हुन्छ भनेर थाहा भएन रहेछ होइन। सायद उनीहरूको घरभित्र अशान्ति थियो होला, के थियो होला, उनीहरूको इन्टरनल के थियो होला, तर सायद वरिपरिकोलाई पनि यस्तो केही चाहिँ थाहा भएन रहेछ। सायद हुनसक्छ अब बाउको भनाइअनुसार अलिकति छोराले दुःख दिन्थ्यो, अलिकति मातपान गरेर आउँथ्यो भन्ने कुराहरू गर्थ्यो, रिहाब सेन्टरतिर पनि राखेको थियो भन्ने कुरा हामीले सुन्नमा आयो। तर आधिकारिक अहिले घरि चाहिँ गाउँघरमा हाम्रो वरिपरि पनि कसैलाई थाहा छैन यो विषयमा। तल्लो घर माथिल्लो घरलाई पनि कसैले उनीहरूले जनाएको छैन, इभन पञ्चायतलाई पनि जनाएको छैन। त्यसले गर्दाखेरि चाहिँ यहाँ उहाँहरूको यो अब इन्टरनल म्याटर, तर अब यो चाहिँ कस्तो भने सायद हुनसक्छ यसमा बाउले अलिकति जुन घटना घट्यो हुनसक्छ ऊ पिएको थियो भन्ने पनि कुरा गर्दैछ होइन। तर त्यो जुन मात मदिराले जुन आज यो त्यसलाई पनि हामीले दोषाउनै पर्छ। किनभने जसको बाउले भनेको छ, जसलाई हत्या गरे उसको बाउले भन्दैछ होइन, मैले अलिक खाएको जसमा गरिहालेँ भनेर भन्दैछ। तर एउटा गाउँको कुरा हो यो, एउटा समाजको कुरा हो। त्यो ठुलो राम्रो दुधेमा आज नराम्रो समाचार यसरी फैलिँदैछ, यसमा हामी धेरै दुःखी छौँ। तर हामी हाम्रो पक्षबाट, गाउँको पक्षबाट पनि यसलाई चाहिँ राम्रोसँगले अब उहाँलाई चाहिँ यो जसले चाहिँ अब उसलाई यो काम गरेको छ उसलाई एउटा कठोर सजाय पाएको हुनुपर्छ भनेर गाउँलेको पनि भनाइ छ र हाम्रो सम्पूर्ण पञ्चायतको पनि यही नै भनाइ।